दर्शकवृन्द नमस्कार। म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आज मैले यहाँहरूलाई संगीत गुरुले सुरुमा नबताउने कुरा 3, पार्ट 3 अर्थात् तेस्रो श्रृङ्खला लिएर आएको छु। यहाँ मैले 5 बिरुवाको रहस्य भनेर यसमा एउटा हिसाबले उपशीर्षक जस्तो यहाँ दिएँ। यी 5 कुरा, 5 बिरुवाको चित्र पनि बनाएको छु। यो बिरुवै त मतलब एक हिसाबले बुझ्नुहोस् है, यो 5वटा बिरुवाका कुरा यहाँ आए है। अब यो के भने सुरुमा यी 5 चिजलाई सँगै, 5वटा बिरुवा सँगै रोपिदियो भने अनि के हुन्छ भने कर तालै बस्न, पहिला ताल त ठिक छ, एउटा तालमा बसेर अर्को ताल गर्दै पनि केही छैन, अलिकति समय मात्रै, यो लामो समय एउटै मात्र होइन, दुई थरी गऱ्यो भने तुलनात्मक रूपमा मस्तिष्कले छिटो बुझ्छ एउटा कुरा। अनि अर्को अब सारेगामा पधनिसा पनि जति गरे पनि त्यो अथाह छ होइन, त्यसका धेरै कुराहरू छन्। अब यो पनि अथाह छ चाहिने, यो पनि अथाह छ, एउटै अथाह गरेर पनि 5-7 वर्ष बिताउन सकियो भनेपछि अब हामीले मानव 5-7 वर्ष आफै अभ्यास गर्दा पनि, अब सङ्गीत सिक्नै 5 वर्ष गइएन होला, तर आफूले हार्मोनियम गरेर हुन्छ कि जान्न पाए हुन्थ्यो भनेर सोच राखेर हुन्छ कि 4-5 वर्ष दुःख गर्दा यी चिज पनि सँगै गऱ्यो भने त तिनले पनि 4-5 वर्षको समय पाए नि, ती बिरुवा पनि सँगसँगै हुर्केन। जस्तो मानव यो द्वादशकको बिरुवा पनि लगाइयो, बिलावल थाटको बिरुवा पनि लगाइयो होइन, बिस्तारै भनौँ एक दुई दिन, एक दुई महिनाको अन्तर सिन्तर एक दुई महिनाभित्र त यस्तो हो भनेर, अब नत्र त एउटै यही बिलावल थाटकै पनि अब त्यहाँ कति कुराहरू छन् होइन, ती सबै कुराहरू ल एक दुई महिना सिक्ने भन्यो भने त त्यो त मिलेन त्यो कुरा त होइन। अलिकति किन यसमध्येका थोरै पार्ट पनि वर्षौँ लाग्छ नि सिक्न त, तर वर्षौँ लाग्छ भने यतिमा गरेर त पुग्दैन फेरि व्यवहारिक जीवनमा हो। त्यसले गर्दाखेरि वर्षौँ त लाग्छ लाग्छ, यति गरे नि लाग्छ, यति गरे नि लाग्छ, सबैलाई वर्षौँ लाग्छ। तर त्यही भएर सबै बिरुवा एकैचोटि रोप्यौँ भने, सबै बिरुवा अलिअलि टक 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 गर्ने भने मस्तिष्कले यो जसरी विकास हुन टाइम लाग्छ, यसलाई पनि सँगसँगै अलिअलि विकास त भइहाल्छ, यो पनि अलिअलि त बढिहाल्छ, यो बिरुवा पनि यो त अलिअलि बढिहाल्छ, यो बिरुवा पनि सँगसँगै बढ्ने भयो। अनि के भयो, एउटा सामान्य त म्युजिकका भनौँ एउटा सर्फेसली आइडिया त आइसक्यो, अनि बाँकी आफूले रियाज गरेर अभ्यास गर्दै सिक्दै जाँदै जाँदाखेरि छिटो धेरै कुराहरू थाहा पाइन्छ। कुनै त्यस्तो सङ्गीत कुनै पण्डितहरूले भनेको पनि सुनिन्छ, कहीँ हेर्नुहुन्छ तपाईँले, हेर्नुभयो भने पाउनुहुन्छ इन्टरनेटमा सामग्री। त्यहाँ चाहिँ के भने कुनै यस्ता चिज हुन्छन्, ती चिज पहिले भनिदियो भने 2 वर्ष लाग्ने कुरा 2 महिनामै प्राप्त हुन्छ। स्वयं यसरी 2 वर्ष 2 महिनाकै उदाहरण दिएको पाइन्छ। एकदम अनुभवले खारिएका विद्वानहरूले त्यसो भन्नुहुन्छ। अनि त्यसले गर्दाखेरि त्यो त रहेछ र त भन्नुभयो, त्यसको मतलब रातारात हुने त होइन, तर सुरुमै भने ए नबुझेर पनि वर्षौँ बित्या हुन्छ कि। गर्नु, अपनाउनु, अभ्यस्त हुनु होइन, आफूलाई बानी लगाउनु हुन्छ नि, एउटा बानी लगाउनु अभ्यस्त गराउनु छुट्टै छ, त्यसको त त्यो कुनै वर्ष यदि उति भनेर सकिँदैन। तर बुझै नबुझे भने के को चाहिँ बानी लगाएको त्यो अर्थपूर्ण भएन। त्यसले गर्दाखेरि यी 5 कुराहरू सुरुमा नबताइएको हुन सक्ने कुरा हुन्छ कि एउटा एउटा गरिएला अनि यसो गर्यो भोलि त्यो यही अथाह छ त यो किन गर्ने भन्ने कुरा नै आउँछ। विद्यार्थीलाई पनि यही गरिरहेको छ, यसैमा रमाइरहेको छु, किन गर्ने भन्ने कुरा हुन्छ विद्यार्थीको पनि, किनकि उसलाई यो गर्नुपर्छ भने थाहै हुन्न। सिक्न आइरहेकोलाई आशावरी थाट पहिले जानेकोले त थाट सुन्यो गऱ्यो, सुन्यो सुन्यो आशावरी थाट भनिदिएर थाहा हुने हो कि पढ्यो भने कि युट्युबमा भनिदियो भने कि साथीले भनिदियो थाहा हुने हो। द्वादशक पनि भनिदिए थाहा हुने हो। कहर ताल पनि कोही तालमा ताल साल छैन भनेर सुई सुई तालमा काम गरेर अभ्यस्त पनि नामै किन जान्नुपर्छ र भन्ने पनि हुन्छ। तर त्यो प्याटर्न त अभ्यास गर्नु पऱ्यो, नाम त सही नजान होला केही छैन होइन। कतिपय पण्डितहरूले कुनै राग आयो भने त नाम किन जान्नु पऱ्यो, त्यहाँ के सुर छ त्यही सुर ताल जाने त भयो नि भन्नुहुन्छ नि, भने जस्तो ठिक छ, कहिलेकाहीँ नाम याद हुन्न होला, तर त्यो खालको अभ्यास त गरेको हुनु पर्यो होइन। त्यही कारण दादरा ताल, कहर तालमा बानी परेको छ, दादरा तालमा बानी परेको हुन्न, यो खालको होइन। यो 6/8 को यो प्याटर्नमा, यो प्याटर्न पनि लगभग 1-2 महिना 2-3 महिनामा लगभग यो आइडियाहरू आएपछि यी सबैलाई क्रमशः बिरुवा लगाइएको छ। यी बिरुवाहरू क्रमशः सबैको अलिअलि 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 विकास गर्दै जाने, फोकस कुन छ कोर्स त हुने भयो, यिनीहरूको पनि हल्का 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 गर्दै जाने। अनि त्यसो गऱ्यो भने सबै बिरुवा छिटो हुर्कन सक्ने सम्भावना देखिन्छ। यसरी चाहिँ गर्दाखेरि प्रशिक्षार्थी आफै पनि यो गर्ने कि त्यो गर्ने भनेर अलमल हुन्छ भने त्यस्तो अलमल हुनु पर्दैन। सुरको सन्दर्भमा यी तिनवटा चिज त सँगै लैजानु पर्छ। बिलावल मात्रै गरेर हुन्न, आशावरीमा पनि थुप्रै गीतहरू हुन्छन्। अब यीमा पनि छुटेर एक्सिडेन्टल नोटहरू लागेको हुन्छ, द्वादशक चाहिन्छ। यो तिनवटा चिज सँगै गरियो भने स्पेसली यताउति काम चलाउ हिसाबमा छुटफुट नोटहरू कुनै कुनै यिनै थाट आउँछ भन्ने छ र, कोही मारवा थाट आउला, कोही के थाट आउला, यसले कभर गर्यो नि त द्वादशकले। यहाँभन्दा त थाट त भाग्दैन, जुनसुकै 72 थाट आउन् यहाँबाट त भाग्दैन, 32 थाट आउन् कि 10 थाट आउन् कि होइन, कल्याण र थाट आए पनि यहीँबाट बन्ने हो। त्यही भएर मूलत यिनै भए, छुट्यो भने यसले कभर गर्छ। यो तिन चिज यो भयो। अनि तालमा पनि अब दिपचन्दी ताल छ, झपताल छ, तर त्रितालहरू छन् होइन, त्यो विभिन्न छन्, तर यहीँबाट विकास गरेर ती चिजहरू बन्ने हुन्। अब यहीँबाट यो आधा आधी मिलायो भने यहीँबाट यो राम्रो छ, आधा आधी काटकुट गर्नुभयो भने यहीँ दिपचन्दी बनिहाल्छ, रूपक पनि यहीँबाटै बनिहाल्छ। त्यो हल्का यताउति त ताल अनुसार अलिकति फरक पार्नु पऱ्यो, मेन आधार त बन्यो त। झपताल पनि अब यसको 4मा त्यसो नि 2 2मा बुझ्यो भने 2 र 3 यहीँ झपताल बनिहाल्छ, यहीँबाट यी दुईवटा तालबाट त्यहीँ विकास हुन्छ। र त्यसले गर्दाखेरि यति चिज गऱ्यो भने ताल सुरको हामीलाई चाहिँ विकास हुने रहेछ। यी 5 कुरा चाहिँ सँगै लैजानुपर्छ है भनेर भन्दाखेरि अब अलिकति धैर्य धारण गर्ने विद्यार्थीहरूका लागि सजिलो होला, त्यो आफ्नो ठाउँमा छ, तर आत्तिने विद्यार्थीहरूका लागि त नहुन सक्छ, त्यो भएर नबनेको हुनसक्छ। र सुरुमा नबताउन सक्ने कुराहरू हुन्। अलिकति केही समय अभ्यास गर्नुभएको छ भने यहाँहरूले अब चाहिँ सार खिच्न थाल्नुहोस्। अलिकति केही वर्ष दुःख गर्नुभएको छ भने सिक्ने कुरा जे सिके पनि एउटा रागै कहिल्यै सिकेर सकिन्न, त्यसका नि के के हुन् के के असङ्ख्य निर्माण हुन्छ। भनेपछि अब फेरि व्यवहारिक जीवनमा विभिन्न कुराहरू सिक्नुपर्ने हुनाले सबैलाई चाहिँ अलिअलि अलिअलि विकास पनि गरेर लैजानुपर्छ। छुट्टा छुट्टै धेरै समय दिइराख्नुपर्ने होइन, अलिकति स्ट्राटेजी हुन्छ, रणनीति अप्नायो भने यी सबै चिजको सन्दर्भमा अभ्यास हुन्छ। अन्तिममा धेरै वर्ष सिकिसकेर 10-20 वर्ष सिकिसक्दा पनि पछि पछि के हुन्छ भने रियाज गर्दा कुनै एउटा चिजमा फोकस भएर समय लागिरहेको हुनेछ, त्यति बेला आफूले चट्ट त्यो ऊबाट चाहिँ अलिकति उछिटिएर यो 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 मिसिएका खालका त्यस्ता रणनीति बनाएर त्यस्ता खालको अभ्यास गर्न उपयुक्त हुन्छ। मैले यो जानकारी गराएँ, यो निकै महत्त्वपूर्ण छ अलिकति सङ्गीतमा प्रवेश गर्ने साथीहरू र गरिसकेका साथीहरूका लागि मेरो बुझाइमा। अब यहाँहरू चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला। सुरुमा भन्न छुट्ने कुराहरू मैले अलिकति सार खिचेर पनि मेरो हिसाबमा भनेको हो। अब सङ्गीत सिक्न वर्षौँ एउटा उमेरले पुग्दैन, दुई जुनीले पुग्दैन भने दुई तिन जुनी बाँच्न त कहाँ सकिन्छ र, एउटा बेसिक कुराहरू सिक्ने हो है। अब गणित सिकेर कहिले सकिन्छ? तर जोड घटाउ त सिकिन्छ त एक दुई वर्षमा, यसो होइन, क्यारी ओभर हाता लाउने साउने आउँछ। हो त्यस्तै चाहिँ विज्ञान पनि अब पुरै सिकिन्छ सकिन्न, साहित्य पुरै सकिन्न, तर केही त सिकिन्छ भने जस्तो सङ्गीत पनि केही सिक्ने। अब अरू विषय चाहिँ वर्षौँ लाएर अथाह छ भन्ने सङ्गीत चाहिँ रात रात 2 महिना हुन्छ भने त भएन। त्यो चाहिँ हाम्रो अपेक्षा नै गलत हो, पहिला हाम्रो सोचाइ नै गलत हो। कसले कारण त्यस्तो सोच्न लगाइदियो त्यो नै गलत हो। त्यस्तो होइन, टाइम सबै विषयका लाग्छन्, सबै विषय महासागर छन्, सङ्गीत पनि महासागर छ, सबै विषय, यो अझ फरक खालको विषय पनि हो अझ है। यी कुराहरू बुझ्नुहोला। र पुराना साथीहरू, अनुभवी साथीहरूले आफ्नो तर्फबाट आफ्ना दृष्टिकोणहरू राख्नुहोला, यही अपेक्षा राखेँ। अहिलेलाई मलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलको चाहिँ आजको यो होइन, यो तेस्रो खण्ड, संगीत गुरुले सुरुमा नबताउने कुराको यो तेस्रो खण्डको यो पाँच बिरुवाको रहस्य सम्बद्ध यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।